यही जेठ 24 गते राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको अधिवेशन सन्धिखर्कमा हुन गइरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग सन्धिखर्क डायरीमा अध्यक्ष पदका उम्मेदवार अथवा अध्यक्ष पदका आकांक्षी महेन्द्र कुँवर हामीसँग स्टुडियोमा हुनुहुन्छ। महेन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर श्याम सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँहरूको अधिवेशन हुँदैछ अर्घाखाँचीमा।
हो।
खास गरी यो अधिवेशनको तयारी कसरी अगाडि बढिरहेको छ?
यो अधिवेशनको तयारी अब अहिले वडा अधिवेशन सकिसक्यो। वडाहरूको अधिवेशन सकिसकेपछि पालिकाको अधिवेशन सकिएर जिल्ला अधिवेशनका प्रतिनिधिहरू चयन हुने कामसम्म भइसक्यो। अब 24 गते चाहिँ जिल्ला अधिवेशन हुँदैछ।
हजुर।
यसरी नै तयारी अगाडि बढिरहेको छ।
अहिले कुन कुन विषयमा तपाईँहरू अगाडि बढिरहनु भएको छ? खास गरी अब नेतृत्व छान्ने होला, प्रतिनिधि पर्यवेक्षकहरू के छ, अहिले कसरी अगाडि बढिरहेको छ?
अब यसमा त खासमा यो नेतृत्व छान्ने क्रम त हाम्रो विधिले, कार्यविधिले भनेअनुसारै सर्वसहमति भयो भने सर्वसहमति, अन्यथा निर्वाचनद्वारा नै हुने हो। यही प्रक्रिया नै अगाडि बढ्ने हो र यसरी नै तयारी अगाडि बढिरहेको छ।
तपाईँ अधिवेशनको लागि अध्यक्ष अथवा सभापति पदको आकांक्षी, तपाईँको उम्मेदवारी किन?
हो। मेरो चाहिँ खास गरी पार्टीको आन्तरिक लोकतन्त्रलाई सबलीकरण गर्नुपर्छ। किनभने कुनै पनि राजनीतिक दलमा आबद्ध हुनका लागि कोही व्यक्तिलाई त आशाको एउटा बिन्दु त ठाउँ त हुनु पर्यो नि, होइन? राजनीतिक दल भनेको त त्यसमा त जो कोही पनि एउटा सदस्यता लिएपछि आफ्नो क्षमता अनुसारको नेतृत्व गर्ने ठाउँ, प्लेटफर्म त बनाउनु पर्ने हुन्छ। त्यसैले मेरो यो सभापतिमा मेरो उम्मेदवारी दाबी चाहिँ किन हो भने पार्टीको आन्तरिक लोकतन्त्र सबलीकरण एउटा मुद्दा। किनभने अफकोर्स यदि कसैले नेतृत्व गर्छु, म नेता बन्छु भन्दै हुनुहुन्छ भने उहाँहरूलाई त्यो मासले चाहिँ अनुमोदन गर्नु पर्यो कि।
भनेको निर्वाचन भोटिङ गरेर जानुपर्छ भन्ने तपाईँको मान्यता। टिके प्रथाको विरोध।
टोटली टिके प्रथाले हामीलाई कहीँ पनि पुर्याउँदैन, किनभने त्यसप्रति फ्रस्ट्रेसन हुन्छ मान्छेको, आशा जाग्दैन क्या। खास पार्टीप्रति आशा जगाउने हो भने त हामीले आन्तरिक लोकतन्त्र, लोकतान्त्रिक फ्लोरलाई ओपन राख्यौँ भने त्यसमा जुनसुकै पार्टीको विधि विधान र यसको एजेन्डा के छ त्यसमा समाहित हुने मान्छे, त्यसलाई विश्वास गर्ने मान्छे जो पनि जुनसुकै बेला आउन सक्ने भयो नि त। यसरी आन्तरिक लोकतन्त्रलाई मजबुत पारियो भने पार्टीप्रति विश्वास बढ्छ क्या। त्यो बढ्यो भने बल्ल यसमा आउनेहरूको सङ्ख्या बढ्छ र पार्टी भाइब्रेन्ट हुन्छ, स्ट्रङ बन्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब पार्टीले निर्णय गरेर निर्वाचन नगरौँ, तपाईँ चाहिँ अब सर्वसहमत हुनु पर्यो भनेर भन्यो भने तपाईँले स्वीकार गर्नुहुन्छ?
त्यो एउटा विकल्प के छ भने सर्वसहमति भन्ने त म देख्दिनँ। के छ भने निर्विरोध भन्ने चाहिँ छ क्या। ठिक छ, महेन्द्र कुँवर सभापतिको लागि योग्य पात्र हो भने तपाईँहरूको उम्मेदवारी फिर्ता लिने विधि त छ नि त्यहाँनिर। सबैले उम्मेदवारी फिर्ता लियो भने एकजना मात्रै पात्र हुन्छ, त्यसपछि त निर्विरोध भइहाल्छ। त्यो तरिकाले जानु पऱ्यो कि। तर पहिले नै
त्यो सम्भावना छ कि छैन? निर्विरोध रूपमा महेन्द्र कुँवरलाई दिने सम्भावना छ कि छैन?
अब त्यो म आफ्नो एजेन्डाहरू अगाडि बढिरहेको छु। अझै हामी आन्तरिक पार्टीमै छलफलकै चरणमा छौँ होइन, को बन्ने, के गर्ने, कसका एजेन्डा के, कसका लागि चाहिँ को चाहिँ किन अगाडि आउने भन्ने विषयमा होइन। सम्भवतः अब त्यो हुन सक्ने सम्भावना पनि रह्यो, हुँदै हुन्न भन्ने त होइन।
तपाईँ लगायत जस्तो 9-10 जना साथीहरूको आकाङ्क्षा रहेको देखिन्छ।
हो।
अब उहाँहरू साथीहरूले तपाईँलाई अथवा महेन्द्र कुँवरलाई सजिलै छोड्नु होला त पद?
अब यो उहाँहरूले छोड्ने नछोड्ने भन्दा पनि महाधिवेशन, त्यो अधिवेशन प्रतिनिधिहरूको एउटा जुन मास हुन्छ उहाँहरूले डिसिजन गर्ने भन्ने लाइनमा छु क्या म चाहिँ। उहाँहरूले नछोड्न पनि सक्नुभयो है, छोड्न पनि सक्नु नि भयो, त उहाँहरूको कुरा हो। तर यो अधिवेशनबाट नेतृत्व चयन गर्ने जिम्मा त अधिवेशन प्रतिनिधिहरू, किनभने अहिले प्रतिनिधिहरू बनाएर जो जिल्लामा जिल्ला अधिवेशनलाई ल्याइँदैछ उहाँहरूले आफ्नो विवेकलाई बन्धक त राख्नु भएन। उहाँहरूको विवेक प्रयोग गरेर यदि उपयुक्त पात्र यो हो भन्ने लाग्छ भने त नेतृत्व चयन गर्ने उहाँहरूले हो, प्रतिनिधिहरू।
भनेको सर्वसम्मत, निर्विरोध वा चाहिँ यसको विकल्प निर्वाचित अथवा निर्वाचन।
सर्वसहमत भन्ने पक्षमा चाहिँ म छैन सर।
निर्विरोध, हजुर, निर्विरोध हुन सक्यो।
निर्विरोध हुन सक्यो कि होइन, त्यो भनेको निर्वाचनमा जानु पर्यो।
यदि भएन भने निर्वाचनमा जान सक्यो। पार्टीको चाहिँ आन्तरिक चाहिँ प्रजातन्त्रलाई चाहिँ मजबुत गर्नको लागि के अरे निर्वाचनको एकमात्र विकल्प तपाईँको धारणा।
मजबुत गर्नु पर्यो बस। एकदम डेफिनेटली, किनभने हामीले पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत बनायो भने आज कतिपय अब त्यो आन्तरिक लोकतन्त्र मजबुत नहुँदा त्यो पार्टीमा गएर ठाउँ पाइँदैन, बेकारमा किन जाने भन्ने पनि आउन सक्छ होइन। यदि हामीले आन्तरिक लोकतन्त्रलाई बलियो बनायो भने त जुनसुकै बेला सदस्यता लिएर आफ्नो क्षमता सो अप गरेर प्रदर्शन गरेर मान्छे नेतृत्वमा आउन सक्छ। त्यो भइदियो भने मान्छेको आशा बढ्छ क्या। अलिक कर्मठ यो गर्न सक्ने क्षमता भएका युवाहरूदेखि जो कोही पनि पार्टीमा आबद्ध हुनेको सङ्ख्या बढ्ने हुनाले हामी आन्तरिक लोकतन्त्र चाहिँ बलियो बनाउनुपर्छ भन्ने लाइनमै छु। यद्यपि म निर्वाचनबाट हारौँला, त्यो एक ठाउँमा छ क्या, अब म सहज स्वीकार्छु।
स्वीकार गरेर जानुहुन्छ।
निर्वाचन त्यो जुन प्रतिनिधिहरू हुन्छ उहाँहरूले यो मान्छे बेठिक छ, अहिलेलाई ठिक छैन भनेर उहाँहरूले मलाई निर्वाचित गर्नु भएन भने पनि म त्यस्तो सहज स्वीकार्नुपर्छ नि।
तपाईँले हिजो मात्रै तपाईँको आफ्नो चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि अथवा अध्यक्षको आकाङ्क्षा राखिरहँदाखेरि, सभापतिको आकाङ्क्षा राखिरहँदाखेरि तपाईँले यो यो गर्छु भनेर चाहिँ एउटा मोडेल तयार पार्नु भएको थियो, तपाईँको फेसबुकमा हामी देखेका थियौँ।
हजुर,
तपाईँको त्यो विकास निर्माणको लागि महेन्द्र कुँवरको त्यहाँ आवश्यकता हो कि पार्टीलाई अगाडि बढाउनको लागि आवश्यकता हो?
यो पार्टीलाई अगाडि बढाउनका लागि पहिलो कुरो के भने म सभापति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीले अर्घाखाँची जिल्लालाई हेर्ने दृष्टिकोण के हो, विकासको मोडालिटी कस्तो बनाउँछ भन्ने कुरा एउटा क्लियर कट आइडिया हुनुपर्छ, भिजन हुनुपर्छ।
तर त्यो त मेयरले, एउटा पालिका अध्यक्षले गर्ने खालका कुराहरू छन् त्यसमा।
नो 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 नो, होइन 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 होइन। के भने मेयरले एउटा पालिकाको होइन, गाउँपालिकाको अध्यक्षले एउटा पालिकाको मात्रै योजना बनाउन सक्नुहुन्छ। समग्र जिल्लालाई भाइब्रेट गर्ने, समग्र जिल्लालाई विकासको नीति, यसको जिल्लाको समग्र विकासको नीति चाहिँ के हो भन्ने कुरा त एउटा राजनीतिक दलले परिकल्पना गर्नु पर्यो कि। त्यो राजनीतिक दलले परिकल्पना गरेपछि उसले वडा अध्यक्षहरू पाउँछ, मेयरहरू पाउँछ, गाउँपालिका अध्यक्ष पाउँछ, प्रदेश सांसद पाउँछ, सङ्घीय सांसद पाउँछ। त्यो संयन्त्र प्रयोग गरेर ती एजेन्डाहरू उठान गर्ने हो कि होइन। जस्तो हामी सङ्घीय सांसद एकजना पाएका छौँ भने अब सङ्घीय सांसद मार्फत नीतिगत रूपमै सुधार गर्नुपर्ने के के छन् त जिल्लामा? जस्तो मैले मदन भण्डारीको कुरा उठाइरहेको छु, त्यो एउटा पालिकाको प्रमुखले उठाउन सक्ने विषय होइन, त्यो त सङ्घीय सांसदले उठाउनु पर्यो, उहाँको जब हो त्यो। अब म सभापति भएको खण्डमा यो विषयलाई यसरी उठान गर्नुपर्छ है भनेर सङ्घीय सांसद मार्फत त्यो विषय उठान गर्ने हो।
तपाईँकै एजेन्डाहरू हेरेर तपाईँका कार्यकर्ताले अथवा तपाईँका पार्टीका चाहिँ प्रतिनिधि पर्यवेक्षकहरूले तपाईँलाई टिकट हाल्नुहुन्छ
अब एजेन्डामा हेर्ने हो भने, अब दृष्टिकोण विचारमा हेर्ने हो भने त म त त्यो योग्य पात्र अरू कोही छ जस्तो मलाई त लाग्दैन।
भनेको रासपा अर्घाखाँचीको योग्य पात्र भनेको महेन्द्र कुँवर मात्रै हो।
म एउटा हो त्यो भन्दै गर्दा यदि कोही आउनुहुन्छ भने ठिक छ, म मात्रै हो भन्ने पनि भएन क्या। कोही हुनुहुन्छ भने त फ्लोरमा आउनु पर्यो क्या अगाडि।
तपाईँका भन्दा राम्रा एजेन्डाहरू लिएर आउनुहुन्छ भने टपमा आउनु पर्यो,
अफकोर्स अफकोर्स आउनु पर्यो क्या। म हुन्छु भनेर मेरो गोरुको 12 टक्का भने जस्तो स्टाइल लाग्नु भएन कि म के का लागि भन्ने कुरा त हुनुपर्ने जस्तो भयो नि। म रासोपाको सभापति, अर्घाखाँचीको सभापति हुँदै गर्दा जिल्लाका कुन कुन एजेन्डाहरूलाई, कुन कुन विषयहरूलाई उठान गर्छु त भन्ने एउटा मोटामोटी खाका मात्रै हो त्यो। मैले गर्ने होइन क्या त्यो। मैले बजेट छुट्याउने, मैले बजेट माग गर्ने पनि होइन। मैले भोलि बिहान त 61वटा वडा अध्यक्षहरू पाउँला होइन, 6वटा पालिका प्रमुखहरू पाउँछु होला, 2वटा प्रदेश सांसदहरू, एउटा सङ्घीय सांसद, यो संरचना हुन्छ नि त पार्टीको।
विकासको मोडालिटी मात्रै हो यो।
अनि त्यसपछि गएर हामीले अर्घाखाँचीको विकासको मोडालिटी, विकासको मोडेल चाहिँ कस्तो बनाउने त भने एउटा पालिकाको मेयरले अब उठान गर्दै गर्दाखेरि उसको पालिकामा, उहाँको पालिकामा पर्ने जुन क्षेत्र छ त्यहाँनिर उहाँले चाहिँ कुन कुन विषयमा डिपिआर गर्नुपर्ने हो, समग्र अर्घाखाँचीको जुन विकासको मोडेल छ त्यसलाई आधार मानेर गरियो भने यो एक ढिक्का अर्घाखाँची जिल्लाको समृद्धि हासिल गर्न सकिन्छ भन्ने हो कि।
अब तपाईँले जुन सामाजिक सञ्जालमा आफ्ना एजेन्डाहरू राख्नुभयो सभापति पदको उम्मेदवारको लागि, तपाईँले राखेको पोस्टलाई लिएर यति बेला चाहिँ जिल्लामा एउटा चाहिँ हुइम फैलिएको छ कि तपाईँहरूभित्र चाहिँ रासपाभित्र अब चाहिँ लडाइँ छ, रासपाको चाहिँ धेरै आकाङ्क्षीहरू भएपछि चाहिँ यो यो गर्दैछ पार्टीले, अथवा चाहिँ महेन्द्र कुँवरले हिजो चाहिँ बन्द कोठाभित्र बसेर सङ्घीय सांसद जुन हरि भूषालको चाहिँ बाचापत्र थियो, त्यो बाचापत्र मैले गरिदिएको भनेर बन्द कोठाभित्र बसेर चाहिँ महेन्द्र कुँवरले चाहिँ यसो यसो गरेकोले भरम नफैलाउन हुनको लागि तपाईँका कार्यवाहक सभापति कमल मरासिनीले विज्ञप्ति निकाल्नु भएको छ आज मात्रै।
हजुर हजुर
यो विज्ञप्ति पनि हामीसँग छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर। यो यस्तो हो क्या, खासमा भन्ने हो भने यो मैले बन्द कोठामा एक्लै बसेर लेखेको भन्दा पनि मैले त्यो लेख्ने बेलामा त्यसको संयोजक मै हो, बाचापत्र लेखनको संयोजक मै हो र त्यो टाइपिङ गर्ने कामदेखि त्यो डिजाइनभित्रको भनौँ न त्यो स्क्रिप्ट सबै मैले तयार पारेको, लेख्ने काम मैले गरेँ। सँगसँगै त्यो लेख्दै गर्दा म एक्लैले लेखेको भन्दा पनि मैले विभिन्न व्यक्तिहरू, विद्वान व्यक्तिहरू, साथीहरू सबै ठाउँका पालिकाका होइन, पालिका मात्रै बाहिरबाट पनि कतिपय काठमाडौँमा हुनुहुन्छ, कतिपय बुटोलतिर हुनुहुन्छ, उहाँहरूसँग वाट्सएपमा सुझावहरू लिएर, सुझावहरू मागेर, ती सुझावहरूलाई मन्थन गरेर ती सुझावहरूको निचोडको रूपमा लेखेको हो। त्यो लेख्ने काम चाहिँ मैले नै गरेको हो।
बन्द कोठामा बस्नुभयो कि चौरमा?
त्यो चौरमा बसेर लेख्ने कुरो त भएन सर, लेख्ने काम त बन्दै कोठामा बसेर लेखेको हो होइन, ढोका लाएरै बस्थेँ म त प्रायः, किनभने डिस्टर्बेन्स छ।
तपाईँले भन्नुभयो त्यो बन्द कोठामा बसेर मैले लेखेको भनेर,
त्यो मैले भनेको छ जस्तो मलाई लाग्दैन है। बन्द कोठामा म एक्लै त्यसरी होइन कि
अनि यो विज्ञप्ति निकाल्नुभन्दा पहिल्यै तपाईँलाई पार्टीले सोध्यो?
केही पनि जानकारी आएन। म त एकैचोटि कता सामाजिक सञ्जालमा त्यो त्यहीँ आएपछि थाहा पाएँ मैले।
अहिलेसम्म जानकारी छैन, यहीँ आएपछि थाहा पाउनुभयो। अब यो विषयमा तपाईँको स्पष्ट धारणा के छ?
स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ यो साथीहरूको सुझाव सङ्कलन गरेर विभिन्न तहमा बस्ने साथीहरूबाट, त्यसमा पार्टीका सदस्यहरू मात्रै, पार्टी पङ्क्तिभित्रका मान्छेहरू मात्रै बस्नुभयो भन्ने होइन कि मैले पाएसम्मका शिक्षा क्षेत्रका मान्छे, स्वास्थ्य क्षेत्रका मान्छे, अर्थ क्षेत्रका मान्छेहरू होइन, ब्याङ्किङ सेक्टरका, कृषि सेक्टरका मान्छे सबैलाई उहाँहरूबाट सुझाव लिएर हो र मन्थन गरेर लेखिएको हो। मेरो कन्सर्नको विषय के हो भने यसमा अलिकति कन्ट्रोभर्सी भएछ क्या। त्यो बाचापत्र लेख्ने काम चाहिँ गरेँ, त्यसरी चाहिँ बाचापत्र लेखियो, तयार भयो, पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरियो।
हो
त्यो एउटा कर्मकाण्डीय मात्रै काम गरे जस्तो गरी अलिकन बाचापत्रलाई ख्याल नगरेको हो कि भन्नेमा चाहिँ मेरो गुनासो हो क्या। खासमा लेखिसकेपछि 4 महिना, 3-4 महिना त भइसक्यो चुनाव भएको होइन, त्यसबिचमा अब बजेट अधिवेशन पनि भयो, बजेट पनि आइसक्यो होइन। त्यति बेला योजनाहरू चाहिँ केन्द्रमा सङ्घीय सरकारको मन्त्रालय विभागहरूमा विभिन्न योजनाहरू माग गर्न जाने, विषयहरू उठान गर्ने त्यो समय थियो नि त होइन। त्यति बेला अलिकति त्यो बाचापत्रलाई अध्ययन गरेर सायद ती विषयवस्तु उठान गर्ने काम गरेको भए अलि राम्रो हुन्थ्यो कि, अलि त्यो चाहिँ नभएको हो कि भन्ने चाहिँ मेरो चासो हो क्या। त्यो देखिन्छ भने फेरि सर, किनभने एउटा तथ्य मात्रै भनिदिन्छु म। जस्तो त्यो बाचापत्रमा के लेखियो भने एउटा एजेन्डाहरू थुप्रै छन्, त्यसमध्येको हामी जिल्लाको सन्तुलित विकासलाई अगाडि बढाउनेछौँ, विकास निर्माण कामहरू चाहिँ सन्तुलित ढङ्गमा गरिनेछ भनेर त्यो एजेन्डा लेखिएको छ। त्यो कसरी लेखियो भने योभन्दा अगाडिका नेतृत्वहरूले पहुँच र शक्तिका आधारमा बजेट छिनाझप्टी गरेर ल्याउने र कुनै सेक्टरमा गएर खनाइदिने होइन, बजेटको दुरुपयोग गर्ने यो भएको छ। योभन्दा अगाडि जिल्लामा नीतिगत रूपमै त्यस्ता कामहरू भएका छन्, गलत कामहरू भएका छन् होइन। अनि त्यो बाचापत्रमा के लेखियो भने यो समाधान गर्नका लागि त्यस्तो गर्नु हुँदैन, अब चाहिँ आवश्यकताका आधारमा सन्तुलित ढङ्गले सबै ठाउँमा पुग्ने गरी बजेट विनियोजन गरिनुपर्दछ, माग त्यही अनुसार हुनुपर्छ भन्ने हो नि त त्यो सिद्धान्त त। तर अहिले तपाईँले एउटा तथ्य भनिदिएछ, मैले पाएको तथ्याङ्क अनुसार त्यो सन्तुलित विकासको एजेन्डाको विरुद्धमा त्यो ख्यालै नगरिकन कुनै पालिकामा 54 करोडको बजेट माग गर्दै गर्दा यही अर्घाखाँचीको कुनै पालिकामा 5 करोडको बजेट माग गरिएको छ। त्यो जिल्लाको नेतृत्वले त्यहाँ योजनाहरू माग गर्नुभन्दा अगाडि सबै पालिकाका सभापतिहरू अथवा को छ बोलाएर आफ्नो संयन्त्र मार्फत सबै आयोजनाहरू योजनाहरू एक ठाउँमा कलेक्सन गरेर सन्तुलित ढङ्गले यति यति चाहिँ माग गरौँ है भनेर पठाएको भए सम्भवतः त्यो बाचापत्रलाई पनि ख्याल गरिएछ। यो बाचापत्र कर्मकाण्डीय एउटा कुरा काम गरेर मात्रै लत्याइएको रहेनछ भन्ने त हुन्थ्यो होला नि त। त्यो पनि त्यो नभएको हुनाले मैले यसो विचार गरेँ, ओहो यो बाचापत्रलाई किन यति बिना व्यवस्था गरिएको, कति व्यवस्थै गर्न खोजिएको हो कि, किन एउटा तथ्य त फेला पऱ्यो नि त। त्यस्तो चाहिँ हुनु हुँदैन है। यदि म भएँ भने अब यस्ता किसिमका हरकतहरू हुन दिन्न म। सन्तुलित ढङ्गले नै लानुपर्छ। जिल्लाको समग्र विकासका लागि सन्तुलित ढङ्गले बजेट माग गर्नुपर्दछ, योजना छनौट गर्नुपर्दछ, एउटा संयन्त्र बनाउनु पर्दछ, त्यो संयन्त्र मार्फत आयोजनाहरू कलेक्सन गर्नुपर्दछ, त्यसलाई सर्टिङ आउट गर्नुपर्दछ र मन्त्रालय, विभाग, प्रदेश, पालिका, गाउँपालिका, नगरपालिका, वडा कहाँ कुन तहबाट समाधान गर्ने हो त्यहाँ तत्त ठाउँमा पुर्याउनु पर्दछ। यस्तो एउटा संयन्त्र बनाउनु पर्दछ भन्ने।
हजुर, अब यसैमा थोरै मैले रोकेँ। जस्तो तपाईँले बनाएको बाचापत्र, तपाईँको नेतृत्वमा बनेको बाचापत्र निर्वाचनको बेलामा राम्रो लाग्यो, अहिले निर्वाचन सकेर विजय भएर गइसकेपछि त्यो बाचापत्र अलि नराम्रो लागेको हो भन्ने बुझ्नुहुन्छ कि कसो बुझ्नुहुन्छ? यो तपाईँको विषयमा कुराकानी भइरहँदाखेरि
त्योभन्दा पनि खासमा राजनीतिक दलले, दलको नेतृत्व गर्ने व्यक्तित्वज्यूहरूले चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने मैले नेतृत्व के कुराको गर्दैछु भन्ने कुरा चाहिँ ख्याल गरिदिनु पर्यो कि एटलिस्ट हामीसँग एउटा दस्तावेज त छ नि, त्यो दस्तावेजमा के के कुराहरू उठान गरिएको छ हेर्नु पर्यो। हुनसक्छ त्यो अब लेख्दै गर्दाखेरि कतिपय कुराहरू असान्दर्भिक पनि हुन सक्छन् कि है, लेखियो, तयार पारियो, पब्लिस गरियो, असान्दर्भिक हुन पनि सक्छ, अध्ययन नपुगी हुन सक्छ, रिअध्ययन पुनः अध्ययन पनि गर्न सकिन्छ क्या। त्यसलाई पुनः अध्ययन गरेर फेरि एउटा रिफाइन्ड भर्जनमा पनि दस्तावेजीकरण गर्न सकिन्छ।
अब यही बाचापत्रकै कुराहरू गरेर तपाईँलाई कतै उम्मेदवार बन्न रोक लगाएको त होइन पार्टीले?
अब मलाई त्यस्तो लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा त्यस्तो बन्देज लगाउने, निषेध गर्ने त्यस्तो हरकत हुन्छ जस्तो मलाई लाग्दैन।
यही विषयलाई लिएर तपाईँमाथि कारवाही भयो भने के गर्नुहुन्छ?
म त सहन तयार छु सर, ठिक छ त, मबाट केही कमी कमजोरी गल्ती भएको छ भने कारवाही भोग्न तयार छु त म सर। त्यो भन्दै गर्दा त्यस्तै प्रकृतिका
यही प्रकृतिमा तपाईँमाथि कारवाही भयो भने तपाईँ सहनुहुन्छ?
अफकोर्स, ठिक छ, त्यसको जस्टिफाई त होला नि, जस्टिफाई त होला नि।
भनेको तपाईँले गल्ती गरेको छु भन्ने आफूले महसुस गर्नुभयो?
मैले महसुस गरेको छैन। मैले के गल्ती गरेको छु भन्नुहोस् न। म सभापति भएको खण्डमा यो बाचापत्रले परिकल्पना गर्ने अनुसार जिल्लाको खाका चाहिँ यस्तो हुन्छ है भनेर भिजुअलाइज गरेर देखाएको मात्रै हो। बाचापत्रमा जे छ त्यही कुराहरू।
सबै मैले गरेँ भन्नुभयो अरे क्या तपाईँले त्यो विज्ञप्ति हेर्दाखेरि?
त्यो होइन क्या, मैले गरेँ होइन, त्यो लेख्ने काम चाहिँ मैले गरेँ, तर समग्र रूपमा साथीहरूको सुझाव सल्लाह सङ्कलन गर्ने काम त गरेँ मैले। त्यो अहिले पनि वाट्सएपमा छ क्या, काठमाडौँमा बस्ने टिम हुनुहुन्छ, कति साथीहरू बुटोलमा बस्ने हुनुहुन्छ, यहीँ पालिकाका पनि प्रत्येक पालिकामा भएका साथीहरूसँग समन्वय गरेर के के छन् तपाईँको एजेन्डा, पालिका वाइज एजेन्डा पनि त्यहाँ राखिएको छ। त्यो पालिका वाइज मलाई प्रत्येक 6वटा पालिका घुमेरै लेखेको त होइन नि मैले, त्यो पालिकामा भएका साथीहरूले दिनुभएको विषयवस्तु हुन् क्या तिनीहरू।
जस्तै तपाईँमाथि त्यस्तो खालको कारवाही गर्ने निर्णय भयो भने जिल्ला पार्टीले गर्छ कि के छ? विभागहरू, अनुशासन आयोग विभाग त्यस्तो
अब त्यो त त्यसको विधि होला नि सर, मलाई चित्त नबुझेको त पुनरावेदन गर्ने निकाय पनि त होला नि, होइन? अब कसैले पूर्वाग्रही साँधेरै कारवाही गर्ने प्रयत्न गरेको खण्ड पनि पार्टीभित्र त संयन्त्र त छ नि सर।
तपाईँले भने जस्तै पूर्वाग्रही ढङ्गले कारवाही गर्यो भने तपाईँ यही पार्टीमै बस्नुहुन्छ कि अन्यत्र जानुहुन्छ?
म त लोकतन्त्रको लडाकु हो नि, सिपाही हो नि सर। लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि किन हामी यो पार्टी अनुपयुक्त, यदि भन्नु पऱ्यो यो पार्टी लोकतान्त्रिक पार्टी होइन भनेदेखि
यही विषयमै अब पार्टीलाई त्यस्तो लाएर कारवाही गर्यो भने पनि तपाईँ बाहिर जानुहुन्न, यही पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुहुन्छ।
of course of course of course of course of course.
अब अन्त्यमा हामीलाई हेर्ने सम्पूर्ण अर्घाखाँचीवासीलाई, तपाईँका आफ्ना पार्टी कार्यकर्ता नेतागणहरूलाई तपाईँ एउटा सभापति पदको आकाङ्क्षी अथवा उम्मेदवारको हैसियतले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने त्यो मेरो भनाइको अनर्थ नलागोस्, त्यो म एक्लैले लेखेको भन्दा नि सुझाव सङ्कलन सबै लिएर टाइपिङ गर्ने काम चाहिँ म एक्लैले गरेको, यो चाहिँ सत्य कुरा हो। अनि त्यसलाई कतै त्यो बाचापत्रलाई व्यवस्था गरिन्छ कि भन्ने मेरो कन्सर्न हो, मेरो चाहिँ मुख्य चासो चिन्ताको विषय त्यो हो। र त्यसलाई गरिनु भन्दा म सभापति भयो भने त्यसलाई अक्षरशः पालना गर्छु, गर्न लगाउँछु मेरो संयन्त्र प्रयोग गरेर भन्ने मेरो चाहिँ हो। अनि तपाईँहरूलाई अब मेरो विचार कस्तो लाग्छ, आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, सबलीकरण हुनुपर्छ, त्यसमा चाहिँ त्यो गरियो भने आजै एक दुईजना म छुट्न सक्छु क्या, आन्तरिक लोकतन्त्रको गाडीमा दौडिँदै गर्दा म छुट्न सक्छु, तर त्यसमा चढ्ने प्यासेन्जर यात्रुको सङ्ख्या त बढ्छ नि, त्यो बढ्यो भने पार्टी स्ट्रङ हुन्छ भन्ने मेरो लाइन हो। अब तपाईँलाई यो ठिक लाग्छ भनेदेखि ठिकै छ, यो मान्छे ठिक रहेछ भनेर अहिले अधिवेशनमा मलाई निर्वाचित गर्न सक्नुहुन्छ, होइन यो बेठिक छ यो ठिक छैन भन्ने लाग्छ भने त्यो उहाँहरूको डिसिजनको कुरा, उहाँहरूको विवेकमाथि त मैले कुनै किसिमको छेडखानी गर्न त मिल्दैन, त्यो उहाँहरूले विवेक प्रयोग गर्ने हो। उहाँहरूले मलाई लाग्छ आफ्नो विवेकलाई कहीँ कतै बन्धक राख्नुहुन्छ जस्तो मलाई लाग्दैन, अहिलेको सचेत वर्गले त्यो गर्दैन, यी कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
हस्, धन्यवाद।
हस्।